पर्ला, हो मायालाई एउटा फुल दिनु पर्ला, अरूलाई एकछिन फुल दिनु पर्ला, पोखरा बगरा। मेरो अङ्ग अङ्गमा जीवनको रङ्गमा तिमी नै खुसी बनेको छौ, मेरो मुटुको धड्कनका। चञ्चले चञ्चले नानी तिम्रो रेशमी रेशमी केस, क्या मिलेको जिउडाला नि क्युटी क्युटी फेस।
जनवाज टिभीमा प्रसारण हुने कार्यक्रम मनोसम्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता रामकुमार पौडेलको नमस्कार। मनोसम्वाद कार्यक्रममा विभिन्न क्षेत्रमा सक्रियता देखाउने विभिन्न समाजसेवी, कलाकार, राजनीतिज्ञका मनसँग बात मार्ने कार्यक्रम यो मनोसम्वादमा आज हामीले नेपाली सङ्गीत क्षेत्रलाई अँगाल्दै यो डिजिटल बजारमा उदयमान हुँदै गर्नुभएकी गायिका, साङ्गीतिक क्षेत्रमा उदाउँदै गरेकी नवगायिका इन्दिरा खड्का हुनुहुन्छ। यहाँलाई मनोसम्वाद कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आज?
हिजो आज केही नै काम गर्ने अनि बस्ने घुम्ने यस्तै।
ज्यानलाई सन्चै त छ नि?
ठिक छ ज्यानलाई त।
खाना खानुहुन्छ त?
खान्छु।
तपाईँको जन्म रामेछापमा भयो होइन?
हजुर।
कहाँ?
रामेछाप जिल्ला, गोकुलगङ्गा गाउँपालिका, वार्ड नम्बर 5, नामाडी।
नामाडी।
हजुर।
कहिलेदेखि लाग्नुभयो यो साङ्गीतिक क्षेत्रमा? कति वर्ष भयो?
साङ्गीतिक क्षेत्रमा अब काठमाडौँ छिरेपछि नै भनौँ 2 वर्ष।
2 वर्ष अगाडि गाउँको स्कुल सकेर काठमाडौँ आउँदै गर्दा
हजुर। अनि काठमाडौँ आएर सङ्गीत सिकेर बिस्तारै अगाडि बढ्दै।
सङ्गीत सिकिरहनु भएको छ?
मैले पहिला सिकेकै भन्दा 1-1.5 वर्ष नै अगाडि सिकेँ। सिकिसकेपछि 5-6 महिना सिकेँ, त्यसपछि यस्तै बेसिक लिएँ, त्यसपछि यत्तिकै व्यस्त भइहाल्यो, जबहरू गर्न लाग्यो।
बेसिक लिनुभयो होइन? यहाँले साङ्गीतिक क्षेत्रमा रोजेको विधा चाहिँ कुन हो? आधुनिक, लोक?
विधा मेरो विशेष चाहिँ आधुनिक नै भनौँ, तर लोकगीत पनि म गुनगुनाउँछु, विशेष आधुनिक नै हो।
अहिले तपाईँका बजारमा कतिवटा गीत गाए अहिलेसम्म?
मेरो बजारमा अहिलेसम्म जम्मा 4वटा
चारवटा चाहिँ बजारमा आइसके। सबै क्लासिकै हो, आधुनिक नै हो?
आइसकेको छ। होइन, 3टा चाहिँ मैले क्लासबाट नै सङ्गीत सिकेकै ठाउँबाट गर्न पाएको, एउटा चाहिँ हामीले भर्खरै बजारमा अब आउँदैछ भनौँ न।
ए, सबै आधुनिक गीतै हो कि?
एउटा लभ सङ छ, अनि पछिको नि हाम्रो लभ सङै भनौँ। अनि मैले गाउने तरिकाको गीत चाहिँ मैले गाएको छैन भनौँ, किनकि मैले अब त्यो गीत सङ्गीत सिक्ने ठाउँबाट पनि अवसरै पाएको हो।
ए,
अनि एउटा तामाङ गीत जस्तै भनौँ, अरूसँग तामाङ सेलो अरूसँग स्वर थपेको छु।
तामाङ सेलो?
अनि एउटा त्यो पार्टीतिरको गीत छ, त्यो पनि थोरै थोरै छ, त्यो चुनाव बेलाको थोरै थोरै गाउन पाएको थिएँ।
ए, पार्टीको गीत नै गाउनुभयो? ए, कुन पार्टीको गाउनुभयो?
त्यो स्वतन्त्र पार्टीको
ए, पार्टीमा आबद्ध भएर भन्दा पनि यहाँ अवसर मिल्यो।
नै होइन, अवसर मिल्यो त्यतिखेर गीत रेकर्ड गराउन आउनु भएको थियो त्यहाँ जोर पार्टीमा। अनि तिमी पनि गाउ न, तिम्रो पनि आवाज राम्रो रहेछ भन्नुभएको थियो नि, मैले अलिकति गाएको थिएँ थोरै।
सुनौँ त हामी त्यो आवाज कस्तो छ।
त्यो नसुनौँ, अलि थोरै थोरै गाएको थिएँ, लोकदोहोरी हो, मलाई अलिक त्यति धेरै याद नै छैन, दिनेश खनालको हो कि।
होइन, कुनै गीत सुनाउनुहोस् न। ए, ठिक छ, एउटा यहाँको आफ्नो कुनै एउटा गीत सुनाउनुहोस् न यहाँ दर्शकवृन्दलाई, होइन?
हुन्छ, म पहिलाको भन्दा नि अहिले हाम्रो अडियो चाहिँ रिलिज भएको थियो केही समय अगाडि, अब बिस्तारै भिडियो पनि आउँदैछ, त्यही गीत सुनाउँछु।
ल,
चञ्चले चञ्चले नानी तिम्रो रेशमी रेशमी केस, क्या मिलेको जिउडाला नि क्युटी क्युटी फेस। चञ्चले चञ्चले नानी तिम्रो रेशमी रेशमी केस, क्या मिलेको जिउडाला नि क्युटी क्युटी फेस। अब आइदेऊ न मायालाई देऊ न, अब आइदेऊ न मायालाई देऊ न, कहिले नछुट्ने कसम खाइदेऊ न। यति नै।
यो गीतमा भनिएको क्युटी चाहिँ को हो नि? आफै हो?
हजुर, मैले गाएको छु लेडिजकोमा चाहिँ, जेन्ट्समा चाहिँ हाम्रो युवराजजीले गाउनुभएको छ।
ए, कसले सङ्गीत कसको, शब्द कसले लेख्नु भएको?
उहाँको नै हो, शब्द चाहिँ उहाँकै नै हो।
युवराज कार्की।
हजुर, त्यसमा स्वर चाहिँ मैले दिएको छु केटीकोमा चाहिँ।
भर्खर 2 वर्ष जति भयो तपाईँ काठमाडौँ आउनुभएको। काठमाडौँ आउनुसाथ यहाँ सङ्गीतको विद्यालयमा पुग्नुभयो होइन त?
हजुर, वहीँबाट पनि त्यही सोचेर नै आएको हो, सङ्गीत सिक्ने भनेर नै आएको हो।
ए ए,
अनि घरबाट पनि अनि गएर सिकेँ।
सङ्गीतको विद्यालयसँग कसले पुऱ्यायो यहाँलाई?
मलाई मेरो मामाले पुऱ्याउनु भएको थियो,
ए
जोरपाटीमा सिकेको विशाल कला केन्द्रमा।
ए,
त्यसपछि 6 महिना सिकेँ, त्यसपछि अलिक बिजी नै भएँ, कामहरू गर्न लागेँ, त्यहाँबाट छोडिदिएँ मैले बिचमा।
अनि रेकर्डिङ गर्ने सिलसिलामा कतिको झन्झट बेहोर्नु पर्यो कि सहजै भयो कि?
मैले गीत रेकर्ड गर्दा त्यति धेरै झन्झट परेन। दसैँ बेला थियो, मैले अब त्यहीँ सङ्गीत सिकेको थिएँ। अब मैले पहिला पहिला गाउँतिर पनि गीतहरू गाइन्थ्यो धेरै नै, अहिले चाहिँ बरु त्यति बानी छैन, रियाज पनि गरेको छैन। अनि सिक्ने मध्ये तिम्रो राम्रो छ, तिमी नै गाऊ भनेर धेरैजना हुनुहुन्थ्यो सिक्ने, अनि भन्नुभयो, अनि मैले हुन्छ नि त भनेर रेकर्ड गरेको।
यहाँ गाउँमा जन्मिनु भएको, गाउँमै हुर्किनु भएको, गाउँमै पढ्नुभयो होइन?
हजुर,
त्यसपछि 2 वर्ष अगाडि काठमाडौँ छिर्नुभयो अनि सङ्गीत पनि बेसिक नलेज लिनुभयो। त्यसपछि यहाँ रेकर्डिङतिरै लाग्नुभयो र यहाँले क्लासिक विधालाई रोज्नुभयो। तपाईँको त्यो गाउँले मनले लोकगीत रोजेन?
अब यस्तो रोजेन भन्दा पनि स्कुलतिर त गाइन्थ्यो, अब आफूलाई विशेष गाउन पनि त्यहीतिर रुचि जाने, अनि अब आफ्नो स्वर पनि स्वरले पनि छुट्याउँछ नि त।
ए, त्यतै फिट हुने?
हजुर, त्यही भएर मैले चाहिँ गाउन त म गाउँछु गीतहरू त।
तपाईँलाई गुरु सिकाउने गुरुहरूले पनि तिमीलाई क्लासिकमै फिट हुन्छ तिम्रो स्वर भन्नुभयो?
हजुर, अब उहाँहरूले त्यही पनि भन्नुभयो मलाई। अनि मेरो रुचि नै प्रायः आधुनिक नै हो कि, अलिक स्याड पारा नै, म मान्छे ह्याप्पी नै।
ए, तपाईँले सुन्दा पनि आधुनिक गीत गरेर बढी सुन्नुहुन्छ?
हजुर, आधुनिक नै बढी सुन्छु मैले सुन्दा, लोकदोहोरी पनि सँगसँगै अनि आधुनिक नै बढी हुन्छ।
गुनगुनाउन आउँछ लोकगीत पनि, लोकदोहोरी गीत एउटा सुनौ।
आउँछ। हुन्छ, म एउटा समीक्षा अधिकारीको आवाजमा रहेको एउटा गाउँछु। हो मायालाई एउटा फुल दिनु पर्ला, हो मायालाई एउटा फुल दिनु पर्ला, अरूलाई एकछिन फुल दिनु पर्ला, पोखरा बगर, पोखरा बगरमा घर, मन भए धनको पिर नगर। यति नै।
भनेपछि लोकगीत पनि त्यही फेभरको सुन्नुहुँदछ उनीहरूले होइन?
हजुर, त्यही भनौँ।
भनेपछि लगाव पुरै क्लासिक म्युजिकमा छ यहाँको भन्ने बुझिन्छ।
हजुर हजुर,
को को हुनुहुन्छ घरमा?
मेरो घरमा बाबा, मम्मी अनि म, दिदी, यति 5जना मात्रै।
दाजुभाइ?
भाइ एकजना भाइ हुनुहुन्छ।
ए, काठमाडौँमा बसाइ?
अहिले बसाइमा हामी दिदी, भाइ, म हामी सँगै बस्छौँ।
पढ्दै पनि हुनुहुन्छ?
पढ्दै पढाइ अहिले रोकियो, +2 सकेर अहिले रोकियो भन्नुहुन्छ।
ए, +2 चाहिँ सक्नुभयो?
हजुर,
केले रोक्यो पढाइ?
पढाइ यस्तो भयो, गीत सङ्गीत
गीत सङ्गीतले, जागिरले, व्यवसायले?
अब +2 सकेर यता आयो, सङ्गीत सिक्यो। अनि त्यसपछि 6 महिना सङ्गीत सिकेपछि अब हजुर, मैले गाउँमै गरेको +2।
+2 गाउँमै गर्नुभयो? ए,
अनि पछि यता आएर जबहरू गऱ्यो, त्यसबाट आफै एउटा सानसानो बिजनेस गर्न लाग्यो। अनि त्यत्तिकै त्यही बिजी नै भइराखेँ।
अहिले सबै टाइम त्यही बिजनेसलाई दिइरहनु भएको छ।
हजुर,
कस्तो छ अहिले व्यवसाय? यो अहिले के के आर्थिक मन्दी भनिरहेछन् धेरै धेरै ठुला व्यापारीहरू पनि होइन, यही कुरो गर्नुहुन्छ।
राम्रो छ अहिले।
तपाईँको व्यवसायलाई कसो असर गरिरहेछ कि छैन?
मेरो चाहिँ खासमा के हो भने सिप सिकेर गर्ने काम हो। अब जब सेन्टर पनि नभनौँ, सिप सिकेर गर्ने काम भनौँ। अब राम्रो छ मेरो अहिले, त्यस्तो छैन, राम्रै छ।
ए, ठिकै छ। अहिले आफ्नै व्यवसायमा यहाँ व्यस्त हुनुहुन्छ, गीत सङ्गीतलाई पनि अगाडि बढाइरहनु भएको छ होइन?
हजुर हजुर,
यहाँ बुबा आमा गाउँमा हुनुहुन्छ?
बाबा बाहिर हुनुहुन्छ, मम्मी मात्रै घरमा अहिले।
ए ए, चारैतिर छरिएर डाँडाकाँडा ढाकेर बसिएको छ होइन त?
हजुर, यस्तै हो परिस्थिति अनुसार।
सबै अहिलेका युवाहरू नेपालमा कुनै केही नै छैन, भविष्य छैन, भन्दै विदेशको यात्रा तय गर्दै हुनुहुन्छ, यहाँलाई के लाग्छ यो विषयमा?
यस्तो हुन्छ, अब नेपालमा पनि राम्रोसँग गरियो भने
तपाईँको जन्म पनि गाउँमै हो, पढाइ पनि गाउँमै छ, पुरा गर्नुभयो, +2 गाउँबाटै गर्नुभयो, काठमाडौँ आउनुभयो र व्यवसाय पनि गर्नुभएको छ, गीत सङ्गीतलाई पनि अगाडि बढाउनु भएको छ होइन। व्यवसाय सन्तोषजनकै छ भन्नुभयो यहाँले होइन। तर अहिलेका युवाहरू चाहिँ नेपालमा त केही पनि छैन, यहाँ भविष्यै छैन, यहाँ केही गर्न सकिँदैन भन्दै विदेशको यात्रा तय गर्दैछन् नि, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ अब यस्तो हुन्छ, नेपालमा पनि केही गर्छु भनेर आँट्यो भने गर्न चाहिँ सकिन्छ। अब यस्तो हुन्छ, आफ्नो बिजनेस गर्दा पनि अब दिनकै अथवा हप्ता दिन बिताएर आउने पैसाहरू हुन्छ नि, त्यो चाहिँ अब त्यसलाई म्यानेज गरेर राख्न सक्यो भने नेपालमा पनि भविष्य छ। अब विदेश गयो भने चाहिँ अब एक महिनाभरि काम गरिन्छ, महिना मरेपछि आउने पैसा एकैचोटि देखिन्छ। अनि अब नेपालमा चाहिँ अब आफूले केही गरिसकेपछि दिनकै आए पनि पैसा महिना मर्दा त्यो पैसा कहाँ जान्छ कि थाहा नै हुँदैन, एकैचोटि आउँछ नि त पैसाहरू विदेशतिर। त्यही भएर अनि एकमुष्ट देखिन्छ, त्यही भएर प्रायः मान्छेहरू विदेश जान खुसी पनि हुनुहुन्छ, राम्रो।
होइन, कमाउने हिसाबले जाने, विदेश जाने, कमाउने, देशलाई रेमिटेन्स पनि दिने, आफू आर्थिक सम्पन्न हुने कुरो एक ठाउँमा छ होइन। आर्थिक कलेक्सनको लागि मान्छे जहाँ पनि जान सक्छ होइन, आय स्रोत वृद्धिको लागि मान्छे जहाँ गए पनि आफ्नो रोजगार गरेर कमाउन सक्छ। तर देशै छोडेर अर्कै देशमा सिफ्ट हुने गरी जाने जुन एउटा जमात अहिले आइरहेको छ नि होइन, के यो देशप्रति के कुराले उहाँलाई चाहिँ त्यस्तो हुन बाध्य तुल्यायो होला, यहाँलाई के लाग्छ यो विषयमा?
अब त्यसप्रति चाहिँ अब किनकि त्यति अनुभव चाहिँ मलाई छैन, तर म चाहिँ भन्छु सकेसम्म।
होइन, यही जेनेरेसन तपाईँकै उमेरका चाहिँ युवा युवतीहरूले चाहिँ यो देशमा केही छैन, अब यो देशै छोड्ने, हामी त अमेरिका जाने, जापान जाने, अस्ट्रेलिया जाने, उहीँ बस्ने होइन भन्ने खालको चाहिँ जुन छ नि, त्यो यो देशमा भविष्य नदेखेको, बस्नै नसक्ने अवस्था भएको हो त। त्यही तपाईँहरूकै उमेरका मान्छेहरूले चाहिँ बढी त्यतातिर उहाँहरूको मन बढी भएको हुनाले मैले तपाईँलाई यो प्रश्न गरिरहेको हो कि।
हो, त्यो त अब व्यक्तिमा पनि भर पर्छ। म चाहिँ भन्छु प्रायलाई सकेसम्म यदि कमाउनका लागि जानुभयो भने पनि पछि नेपालमै फर्किनु होला होइन, आफ्नो देश भनेको आफ्नै हुन्छ, कमाउनु रमाउनु घुम्नु पछि नेपालमै आउनु होला। अब प्रायः जसो धेरै त जानु नै भएको छ। अब
तपाईँको मनस्थिति के छ?
मेरो अहिले बाहिर भन्दा पनि अहिले अब जो आफ्नो बिजनेस पनि छ नेपालमै।
यहाँले यही बिजनेसमै यहाँ सन्तोषजनक होइन भइरहेछ,
हजुर, ए ठिक छ। अब बिस्तारै समय बित्दै जान्छ, नसोच आउला नआउला भन्ने छैन, त्यो पछिको कुरा। अब
देश अहिले यहीँ सन्तोषजनक छ, यहीँ उपलब्धिमूलक छ, त्यस कारणले आफ्नो व्यवसायलाई यहाँले अगाडि बढाइरहनु भएको छ, यहाँ यसमै सन्तोष हुनुहुन्छ।
हजुर अहिले हजुर अहिले चाहिँ सन्तोकमा चाहिँ
अब गीत सङ्गीतलाई कसरी अगाडि बढाउने सोचिरहनु भएको छ यहाँले व्यवसाय सँगसँगै?
अब गीत सङ्गीतलाई बिस्तारै अब बढाउँदै जाने, बढ्दो अनुसार हेरौँ के हुन्छ समय अनुसार। अब यसैलाई निरन्तर दियो भने पनि हुन्छ हुन त, अब टाइम अनुसार कति समय दिन सकिन्छ।
गीत सङ्गीतमा कस्तो भविष्य देख्नु भएको छ यहाँले? लगाउने मात्रै हो कि इन्कम पनि छ कि के छ? अहिले रहर मात्रै पुरा गरिरहनु भएको छ कि व्यावसायिक हिसाबले जाने हो कि गीत सङ्गीतमा पनि के सोचिरहनु भएको छ यहाँले, के बुझिरहनु भएको छ यो क्षेत्रलाई?
यस मेरो चाहिँ पहिलादेखि नै गीत सङ्गीतमा लागेर म यसैमा भविष्य बनाउँछु, यसैमा जिन्दगी कटाउँछु भन्ने सोचले चाहिँ म लागि परेको होइन। अब यदि पछि भएछ भने त्यो आफ्नो ठाउँमा छ, पछिको कुरा। अब जे होस् आफ्नो रहर, इच्छा, सपना चाहिँ पुरा गरियो, गर्दै आयो पनि। अब बिस्तारै अब कामहरू गर्दा राम्रै भयो भने अब राम्रै होला, गरिसकेछ।
जे यो क्षेत्रमा लगानी गरिसकेका छ, यो क्षेत्रमा होमिसकेका छौँ होइन।
हजुर
अब कुनै दिन आफूले गरेको कर्मप्रति होइन दर्शक श्रोताहरूले उच्च मूल्याङ्कन गरिदिनु भएछ भने म व्यावसायिक पनि यो क्षेत्रमा हुन सक्छ भन्ने यहाँको धारणा छ होइन।
हजुर
हिजो यहाँले क्यासेटमा चक्का घुमाउँदै पनि गीत सुन्नुभयो कि पाउनु भएन त्यो?
मैले
भनेपछि अलिक पछि नै जन्मिनुभयो यहाँ।
रेडियोहरू चाहिँ सुनेको, चक्का क्यासेट
क्यासेट चक्का देख्नु चाहिँ भयो होला पछि, पुरानो होइन, तर नबज्ने खालका बिग्रेका।
देख्न चाहिँ देखेको, हजुर। बिग्रेको त्यो गाउँतिर यसो उडाउनुहुन्थ्यो भाइ बहिनीले। मैले खासै त्यस्तो देखिनँ किनकि म पहिला सानोदेखि मामा घर बसेको हो। अनि त्यस्तो
त्यो बेलामा यहाँ जन्म नै भएको थिएन सायद।
जन्म त भएको थियो होला, भइसक्यो 19-20 वर्ष। अनि जन्म
ए मैले तपाईँको उमेर सोध्नकै लागि हो यो भने चाहिँ।
देख्न चाहिँ देखियो होला, तर त्यस्तो भएन, मलाई खासै त्यो यादै छैन। रेडियोहरू चाहिँ सुनेको मैले, त्यस्तै भनौँ।
रेडियोमा कस्तो कस्तो कार्यक्रम सुनिन्थ्यो नि, यस्तै क्लासिक आधुनिक बढी?
सुनिन्थ्यो पहिला प्रायः जस्तो। मैले मेरो दिदी ठुलो मम्मीको छोरीले पनि रेडियोमै काम गर्नुहुन्थ्यो, रेडियो रामेछापमा, हजुर।
ए रेडियो रामेछापमा।
अनि अहिले पनि त्यो मिडियातिरै काम गर्नुहुन्छ। अनि धेरै सुनिन्थ्यो। अनि हाम्रो विपा दाई हाम्रो तिलकुङकै हुनुहुन्थ्यो, अनि धेरै सुनिन्थ्यो
ए घर बसेरलाई रामेछापमा भएका एफएमहरू सबै सुनिन्थ्यो प्राय होइन?
प्राय।
अनि एफएममा फोन गरेर गीत गाइन्थ्यो होइन?
मैले एकचोटि चाहिँ गएको थिएँ फोन गरेर विपा दाईकोमा। त्यति धेरै मैले फोनहरू गरिनँ रेडियोतिर त, गीतहरू त म धेरै नै सुन्थेँ। अब त्यस्तै भयो।
गाउने मात्रै कि यहाँले केही सङ्गीत लय बनाउने, शब्द लेख्ने काम पनि गर्नुहुन्छ कि गाउनु मात्रै हुन्छ कि के छ लगाव यहाँको बढी?
यस्तो हुन्छ यो क्षेत्रमा चाहिँ, अब यस्तो पनि हुँदो रहेछ, आफ्नो बानी पनि हुँदो रहेछ। पहिला पहिला मैले स्कुल पढ्दाखेरि जब म नामाडी 6 क्लासदेखि पढेँ गएदेखि पहिला पनि म गीतहरू चाहिँ धेरै नै गाउँथेँ। अब कति धेरै प्रोग्रामहरू पनि भाग लिन्थेँ यता मामा घर मन्दिरतिर बस्दा पनि। अनि सबैजना भन्नुहुन्थ्यो डान्स पनि गर्थेँ अरे, नाच्थेँ अरे, गजल टुक्कासुक्का भन्थेँ अरे। अनि ए तँ त पछि गएर गायककार पनि यताउता भन्नुहुन्थ्यो। अनि पछि म नामाडी आइसकेपछि तब 6 क्लास पढ्देखि धेरै प्रोग्रामहरू हुन्थ्यो। अनि म गेमतिर पनि भाग लिन्थेँ। अनि त्यतिखेर त आउँथ्यो गीत अनि कविता गजलहरू। म प्रायः जस्तो पहिला चाहिँ आफै बनाएर गीत गाउँथेँ कि स्कुलतिर। अनि जहिले फर्स्ट सेकेन्डै हुन्थेँ। 12 क्लाससम्म बिहानीको प्रतिभा प्रोग्राम पनि हुन्थ्यो नामाडीमा, जहिले म फर्स्ट सेकेन्डै हुन्थेँ गीत गाएर कविता गजलबाट चाहिँ। पछि यता काठमाडौँ आइसकेपछि मैले यो लेख्न ओर्न चाहिँ छोडेँ, अहिलेसम्म लेख्ने गरेको छैन, गाउन चाहिँ गाउँछु।
नाच्न चाहिँ
नाच्न पनि मैले छोडिदिएँ,
अहिले गाउने मात्र।
अहिले गाउने मात्रैमा रुचि पनि त्यसैमा छ। अझ पनि शब्दहरू लेख्छु भन्यो भने चाहिँ सक्छु। मैले धेरै गीतहरू पनि लेखेर राखेको थिएँ। अनि मैले त्यहाँनिर मैले सङ्गीत सिकेको ठाउँमा पनि मैले सरलाई भन्दाखेरि त्यहाँ पनि दिएको छु मैले गीतहरू चाहिँ। अनि बिस्तारै अब अलिक पछि समय अनुसार आफ्नै अब शब्दमा
अहिलेसम्म यहाँले गाएको गीत चाहिँ सोलो सङ छ कि युगल पनि छन्?
प्रायः सोलो अनि यो के भन्नु
युगल भनेको दुईजनाले गाउने।
ए ए ए ए
अहिलेसम्म यहाँले गाउनुभएको गीत सोलो सङ कि युगल कोहीसँग गाउनुभएको छ?
मेरो युगल नै छ अहिलेसम्म, चारवटै।
ए को कोसँग गाउनुभयो यहाँले अहिलेसम्म?
मैले सुरुमा चाहिँ मलाई सङ्गीत सिकाउने विशाल योन्जन गुरुसँग नै गाएको हो पहिलो सङ्ग मेरो।
ए
त्यसपछि हामीले तामाङ गीत धेरैजना छौँ, 7-8 जना नै छौँ। अनि त्यसपछिको पनि अनि अहिलेको चाहिँ हाम्रो युवराज र मेरो आवाजमा रहेको छ।
ए कुनै एउटा ती पहिले गाएका गीतहरू याद छ यहाँलाई? गाउन सक्नुहुन्छ?
याद छ,
सुनाउनुहोस् न।
म मेरो पहिलो सङ्ग थोरै गाउँछु। मेरो अङ्ग अङ्गमा जीवनको रङ्गमा तिमी नै खुसी बनेको छौ, मेरो मुटुको धड्कनका हरेक तरङ्गमा तिमी नै खुसी बनेको छौ। यति नै थोरै थोरै।
मेरो हरेक तरङ्गमा तिमी नै खुसी बनेको छौ होइन? कसैलाई खुसी पार्नको लागि गाउनुभएको हो गीत?
त्यतिखेर त होइन नि, रहरमै हो, खुसी त्यता थिएन
अहिले कसैलाई खुसी पार्न गाउनुहुन्छ कि गाउनुहुन्न?
गीतहरू नै। म
त्यो बेला भएको छ कि छैन कसैलाई खुसी पार्नलाई गीत गाउने बेला भएको छ कि छैन?
बेला त भयो होला, तर आफ्नो मेरो सोच त्यो छैन।
ए, खुसी पार्नुपर्ने मान्छे छैन।
अब मैले यस्तो गीत गाउँछु मान्छे छैन, छैन नै भनौँ अब।
ठिकै छ। यहाँ हाम्रो यस जनआवाज टिभीमा प्रसारण हुने कार्यक्रम मनोसम्वादमा हामीले यहाँलाई निमन्त्रणा दियौँ, यहाँ आइदिनु भयो। यहाँको उज्जवल भविष्यको कामना गर्छौँ। यहाँ यस क्षेत्रमा लाग्नु भएको छ, यो क्षेत्रमा भोलि दर्बिलो नाम होस् होइन, इन्दिरा खड्का, यही यहाँलाई शुभकामना पनि व्यक्त गर्दछौँ। आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, हामीले यो मनोसम्वाद कार्यक्रममा अग्रज अनुज सबैलाई ल्याएर उहाँहरूका मनसँग बात मार्ने कोसिस गर्छौँ। यहाँ विभिन्न विधामा रहेका, राजनीतिमा रहेका, समाजसेवामा रहेका, कलाकारितामा रहेका सबैलाई चाहिँ हामीले यो कार्यक्रममा ल्याएर उहाँको मनसँग बात मार्ने कोसिस गर्नेछौँ। हामीले नवगायिका इन्दिरा खड्कासँग पनि उहाँको मनसँग बात मार्ने कोसिस गऱ्यौँ। के कति सफल भयौँ यहाँहरूले हेरिदिनुहोला, प्रतिक्रिया दिनुहोला, यो कार्यक्रमलाई माया गरिदिनुहोला, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै आज यस कार्यक्रममा क्यामेराम्यानमा साथ दिनुहुने नेत्रबहादुर कार्की लगायत सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सकिएको छ। धन्यवाद छ, नमस्कार।